आज चाहिँ म लिबिरो हुनेवाला छु। ओहो नि। कस्तो लागिरहेको त नि?
खुसी लागिरह।
हो। आता है।
थोड़ा अच्छे से इंटरव्यू लेना।
हिंदी नहीं आता है। नहीं आता है, के भन्छ? होइन, के खालको टोपी होला त? हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू, म चाहिँ गुल्मीबाट जोडिएको छु है। होइन, यहाँ किन जिस्काइरहेका छन् त? ल है, हाम्रो 3 स्टार होइन? ए, मालिका के? मालिका होटल, काठमाडौँ है। नमस्ते मालिका। ल गाइज, अब चाहिँ हामी आज दोस्रो दिन है, यो चाहिँ दोस्रो दिन, तेस्रो दिन भन्नाले, ए, अस्ति त सुतेको मात्रै हो नि त। दोस्रो दिन। आज चाहिँ अब थर्डको लागि गेम हुने कुरा हो। के होला त अब? हामी चाहिँ यो भुवाचिडी यस्तो रमाइलो छ कि बरै। ल है, भुवाचिडी हेर्नुहोस् न, ए, अचम्मैको रमाइलो छ है। ल गाइज, अब चाहिँ खाना खान्छौँ अनि त्यसपछि खेल मैदानतर्फ जान्छौँ है त। ओके। ल है गाइज, म चाहिँ यहाँ नमस्ते मालिका होटल काठमाडौँबाट चाहिँ हाम्रो तिनजना भारतीय खेलाडी हुनुहुन्छ, उहाँहरूसँग जोडिन जाँदैछु। हिन्दी त त्यस्तो खासै आउँदैन। यता म माथि आइपुगेको छु। ल है, हाम्रो प्रदीप शेरचन, ओहो नि, ल है, बाबा, बाबा, कडा देखिएछ त। ल है, ल गाइज, म चाहिँ यहाँ माथि आइसकेको छु। यहाँ चाहिँ हाम्रो, ओहो नि, ल है, यहाँ चाहिँ हाम्रो नमस्ते मालिका होटल काठमाडौँ होइन? तर काठमाडौँ कतातिर हो कुन्नि थाहा छैन, तर स्पोन्सरले बोलाएपछि आउनु पर्यो होइन? के अरे, हाम्रो के राजपुत गरे? आपका नाम कौशल होइन? कौशल। बाबा, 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 बवाल स्पाइक। आपका घर, ए, आपका के भन्छ घरलाई यार?
घरै भन्छ। हाउस भनौँ न इङ्ग्लिसमा।
आपका जगह कहाँ है इन्डिया? उत्तर प्रदेश। उत्तर प्रदेश भनेपछि उत्तर प्रदेश। ए।
ये हमारा गेम का वीडियो बनाता है भैया।
गेम का वीडियो बना।
उसका चैनल है।
गेम का वीडियो बनाता है।
थोड़ा अच्छे से इंटरव्यू लेना।
हिंदी नहीं आता है। नहीं आता है, के भन्छ?
नहीं आता है। नहीं आता नहीं है।
आता है नहीं हो? हमको हिंदी समझ में नहीं आता है।
समझ में आता है।
थोड़ा थोड़ा आता है। अनि आपका गेम इन्डियामा जस्तै कुन लेभलका प्लेयर है आप चाहिँ?
आप कौन सा?
National level player. के अरे,
उसका खुद का ट्रेनिंग सेंटर है ना?
खुद का एकेडमी है।
एकेडमी।
हमारे अंडर में स्टूडेंट है 40 प्लस। हॉस्टल प्रोवाइड कर रहे हैं।
अनि हाम्रो के अरे अर्को? अजय हो कि के अरे?
लम्बा, लम्बा वाला।
अजय कुमार। अजय कुमार। कता जानुभयो?
सुतेछ।
ए, अजय कुमार सुत्ता है, है? क्या करता है? क्या करता है भनेको त, क्या करता है भनेको त के?
के गरे, के गरे?
ठिक छ, ठिक छ।
के गर्छ भने?
ल है, हाम्रो चाहिँ प्रदीप शेरचन, के छ अनि यो झोला त निकै राम्रो छ त।
फेमसै हो।
यो टोपी त असाध्यै मन परेको टोपी है। यो चाहिँ एकदमै राम्रो खालको टोपी छ। हेर्नुहोस् न, हेर्नुहोस्। ओहो नि, ल है, कान पनि निकै ठुलो छ। ल है, होइन के खालको टोपी होला त?
यो
ओहो नि, झोला त्यस्तै राम्रो, कति राम्रो हो कि झोला पनि। ओहो नि, ल है, यहाँ चाहिँ हाम्रो
पैसा हाल्न अलि खल्तीमा।
पैसा के त्यही त अट्दैन भनेर कि यसो हल्का।
जिते भएर उठिँदैन होला क्या हार्नु अझ होला लगभग।
ल है त गाइज,
जितेको भए अट्ने थिएन होइन, हार्ने हो अब आज अट्ने कुरो छ।
त्यो जिते भए उठिँदैन लगभग।
ल आज चाहिँ अहिले हामी एकछिनपछि लगभग 1 बजीतिर हुन्छ क्या है,
1 बजी होला अब।
1 बजीतिर हुन्छ। अब टक्क हामी जाँदैछौँ। आज चाहिँ ब्रोइलरको खाना, लेग पिस खाएर जाँदैछौँ।
लेग पिस सही बोला।
आज चाहिँ कोसँग हुन्छ? थ्री स्टारसँग होइन, थ्री स्टारसँग, उमेश सेन्चुरीसँग धारिलो प्रदर्शन हुन्छ है आज चाहिँ।
सेन्चुरी
आज पाकडुम पाकडुम हुन्छ है हाम्रो कौशल राजपुतबाट चाहिँ।
बोइज गर्ल टोटल 40।
तर राम्रो रहेछ के होइन, स्कोरिङ गेम जे होस्
लिफ्टरले एकलौटी खेलाइदियो कि उसलाई, उसलाई दिँदै दिएन बल।
राम्रो रहेछ।
हिजो लिफ्टर सेटिङ बिग्रियो नि त, त्यो माइनस खेलाइदियो बल त्यसलाई पनि। ओहो नि बरै कराब झ्याप पारे त भनेर आयो होला नि देख्ने सब।
विशेष मल्लले के गरे त भन्ने आयो।
के गरे त,
के गरेर
रोक्यो फेरि यस्तै छोटो बल आएको यस्तै फ्याट्ट हाल्नु भनेको।
बल नभएका भए त्यहीमा
छिटो फालिदियो भने यत्रै होचो फालिदिन्थ्यो, अनि अग्लो फाल्यो भने फेरि छोपेर फालिदिन्थ्यो।
कपाल चाहिँ धेरै राम्रो हो क्या है। हो नि, कपाल त बबाल छ त।
करते हो इनकम कैसे करते हो फिर?
इन्कम नहीं है।
नहीं कैसे फैमिली कैसे?
फैमिली सपोर्ट है, फैमिली जो बैकग्राउंड अच्छा है,
अच्छा फैमिली
नेपाल में तो सब चीज महंगा है। नेपाल के सरकार तो बहुत बिल्कुल बेवकूफ है। अरे टैक्स से मारता है हम नेपाली को, टैक्स से बहुत खत्म।
स्पोर्ट में कोई लगानी नहीं।
कार पनि नहीं चढ़ना सकता है, कार है ना, बहुत महंगो पड़ता है।
इंडिया तुम एज
कार, बाइक, मोबाइल नेपाल से उधर पे सस्तो में आता है। सस्तो हो कि के भन्छ,
वो सस्ता है उधर।
ज़्यादा सस्ता भी है ना?
सस्ता है उधर से सस्ता में आता है, तर टैक्स से मारता है बहुत।
ऐसे भी ऐसे देखो ना, तुम्हारे पास, हम भी तो तुम्हारे ऐसे प्लेयर है ना, ठीक है। तुम्हारे पास 2 गाड़ी है, 3 गाड़ी है, बाइक है, 3 बाइक है, ठीक है।
नहीं नहीं, बड़े होने
लेकिन हम नहीं कर सकता है ऐसा काम, वो कर लेगा, एडजस्ट नहीं करवाएगा। फिर यहाँको पैसा लिएर गयो भने उसले एउटा बाइक मजाले किन्छ है। हामी एउटा बाइक किन्ने भने सपना बोक्दा बोक्दै होइन, अर्को अर्को बाइक, अर्को त्यो पैसा भ्याइएर फेरि अब कहाँबाट पैसा खोज्छ भन्ने हुन्छ।
ल है, हार्ट अट्याक आता है।
आता है, कभी कभी आता है।
तर यार होइन, कहिलेकाहीँ यस्तो लाग्छ कि, तर ठिकै हो हुन त, अब इन्डियातिरै अमेरिकातिरै जन्मिनु पर्दो रहेछ कि जस्तो पनि लाग्ने। अब
ठिकै छ, हाम्रो देशलाई माया चाहिँ गर्नुपर्छ, राम्रो छ हाम्रो देश, राम्रो मान्छेको हातमा नपरेर हो।
ठिकै छ, माया त राम्रो मान्छेको हातमा नपरेर कसम हो क्या,
नेपाल अच्छा है ना, देखो
हाँ वो अच्छा नेचुरल।
बहुत सुन्दर है।
नेचुरल देखो, आदमी देखो, कोई पूरा का पूरा अच्छा है। लेकिन गवर्नमेंट है ना, वो थोड़ा
तर जे जे भए पनि इन्डियातिरको मान्छेहरू धेरै बाठो हुन्छन् नि होइन, नेपालको भन्दा के। ए
एजुकेसन नहीं है मेन। एजुकेसन जाओ, सरकारी स्कूल में जाओ ना, वो सबका सब माडर डर है वो ये
मर्डर
वो लोग के लिए बस पैसा जरूरत है। वो भी पॉलिटिक्स करता है भाई स्कूल में टीचर,
पॉलिटिक्स तो हर जगह है, हमारे इधर भी बहुत है पॉलिटिक्स।
क्या करेगा, उसको लेखाने पढ़ाने का कोई उस नहीं है, बस पॉलिटिक्स चाहिए, पावर चाहिए, पैसा चाहिए।
Next day.
Hello and नमस्ते सम्पूर्णमा। आज माघको 3 गते भुवाचुडी गुल्मी भाटी मेला 2082। आज चाहिँ फाइनल हुने कुरा छ, तर हुन्छ कि हुन्न फाइनलको खोजीमा छु है त। ओके, अब म आयोजकतर्फ यता अगाडि जाँदैछु, अब के के हुन्छ है त। ओके, हेर्दै गर्नु होला है त। ल है त गाइस, भुवाचुडी बजार जाँदैछु अनि खेलाडीहरूलाई पनि भेट्छु।
पिरामिडको चाहिँ यहीँ बाँसुरी कटेजमा छ भन्ने सुनेको छु। अघि सुभाष कुँवरलाई च्याट गरेको थिएँ। ल है त गाइज, के हुन्छ सबै जानकारी गराउने छु है। ल मर्निङ मर्निङ। ल है, बबिन गाहा भ्लगमा स्वागत छ। मर्निङ भुवाचिडी। ल बाँसुरी कटेज है, यो चाहिँ भुवाचिडीमा आउँदाखेरि मिठो खाना खानु होला, सर्याप सर्याप पार्दै है। ल गाइज, म चाहिँ मैदानतिर आइसकेको छु। यहाँ अगाडिपट्टि हाक्कु सरकारलाई देख्न सक्नुहुन्छ। म चाहिँ खास गरी आज के छु भन्दाखेरि फाइनलको खोजीमा छु है, फाइनलको खोजीमा। हो नि, फाइनल भेटिएला त, फाइनलको खोजीमा छु है। ल है, यहाँ भुवाचिडी यो हाम्रो भाटी मेलामा चाहिँ यस्तो खानेकुराहरू सबै यहाँ परिकारहरू सबै हामीले पाउन सक्छौँ। यहाँ एकदम व्यापक रूपमा एकदम यता पकौडा पाकिरहेको छ, यता बारा पाकिरहेको छ है, यता बारा पाकिरहेको छ। ल है, यहाँ चाहिँ हाम्रो पिरामिड टिमलाई भेटिसकेको छु। ल है त, आज चाहिँ म लिबिरो हुनेवाला छु। ओहो नि, ल है, ल ल ल ल है त, आज चाहिँ हामी अब 2 लाखको बिटो च्याप्प पार्नको लागि यहाँ चाहिँ रेडी अवस्थामा। ल है त गाइज, ल है, एकदम प्रतीक्षाको फल मिठो हुने गर्छ है। न कतै पाडा लौरोले हाने जस्तै साउन्ड आउने त होइन। ल है, भाटी मेलामा हामी यहाँ सुन पनि देख्न सक्छौँ, एकदमै राम्रो राम्रो सुन।
धेरै तोला होइन बबिन सर सुन त।
यो चाहिँ निकै भारी सुन छ है यहाँ। कति तोला होला? ओहो नि, होइन, रेशम सरलाई कुन मन पर्यो हो?
विचार गरौँ है, यो त हुँदो रहेछ यार।
आखिर रेशम सरको रोजाइ कुन होला त?
यो र यसमा अलिक फरक छ त के हो?
न कतै तपाईँको यहीसँग साट्ने त होइन?
सुनभन्दा कम छैन, हराइमा डर छैन भन्दा
ओहो, ल है त,
सुनभन्दा कम छैन फेरि।
ए विचार गर्दैछु है मैले यहाँ।
रेशम सरको रोजाइ।
यो त नहुँदो रहेछ यार, महाकसम।
सबैतिर लागु छ भयो।
ल कतै सबै यहीँ फर्स्ट पुरस्कार यहीँ दिएर जानु पर्ने त होइन?
कति अट्दो रहेछ हेरौँ है त।
कुन चाहिँ ठिक छ है? ऊ हेर्नु न, रेशम सरको हात हेर्नु न, कति राम्रो देखिएको छ है, निकै नै एकदम नरम मुलायम। ओहो नि,
यो त घुस्दैन रहेछ यार।
ल है, रेशम सरको छाला नजिकबाट हेरौँ है साथीहरू, एकदम बबाल छ है, बबाल। ओहो नि, ओहो नि, बागलुङे डोन।
यति सुन भए चाहिँ अलि हुने हो है।
ल है, कति एउटा औँठीको?
हजुर, 350।
3,50,000।
कठै परी लोइ लोइ।
3,50,000 जम्मा।
3,50,000। म गरिबलाई त्यति नभन्नु होला।
धेरै महँगो भयो।
35 रुपियाँसम्म दिन सक्छु।
ऊ त जडीबुटी चाहिँ ठिक होला जस्तो छ हौ बाबु।
ल है, यता जडीबुटी। ल है, यो चाहिँ भलिबलको स्पाइक हान्दाखेरि एकदम काम लाग्ने है। यो चाहिँ के के छ यहाँ?
कुन चाहिँ?
ए
के छ? अलिकति पावर केले आउँछ?
अनि सिलाम।
ए बन्सिलाम,
कुन हो आमा बन्सिलाम?
बन्सिलाम यो छ कि
के गरेर खान्छन् यसलाई?
यसले पानीमा भिजेर खाने हो।
पानीमा भिजाएर खाएपछि एकदम एकदम डर लाग्दै हुन्छ है।
हात खुट्टा दुखेको, कम्मर दुखेको सन्चो हुन्छ।
प्लेयरलाई काम लाग्ने चाहिँ चिज रहेछ।
बेलुका भिजाउने, बिहान खाने। कति एक गिलासको?
250।
मतलब उसो गरेर खाने
एक चम्चा भिजेर खाने।
एक चम्चा, त्यो गेडा पनि खाने
बिच्छ नि,
गेडा त झन् खानै पर्यो नि।
कि झोल मात्रै खाने भन्ने कुरो हो कि?
बिच्छ नि त।
250 छैन हौ सन्तोष, 250 छैन।
यो चाहिँ रेशम सरलाई अझै
मलाई स्पोन्सर गरेर 250।
रेशम सरलाई अझै बाघले झै झम्टिएर हान्नलाई
यो विचार गरौँ न ल।
अझै ल है, पाडालाई लौरोले हाने जस्तै हान्नलाई अझै पनि यहाँ रेशम सरले केही जडीबुटी खाँदै हुनुहुन्छ।
खुल्ला खाने 250।
ल है त, जडीबुटीले अब कस्तो पो गर्ला त? ओहो नि, खुल्ला छैन र? झन् तपाईँको बाउनी हुने बेला हो।
भाइ छ 250
खुल्ला छ कि छैन? कता छ?
एक गिलास। 250।
ल है, ल है, ल है, रेशम सरले अनि यहाँ चाहिँ
यति हल्का छ भाइ।
ल, यति यति थाप्यो है।
ल है, रेशम सरले चाहिँ यहाँ पावर बढाउनको लागि शिला के भन्नुभयो अरे यसलाई?
चम्चा भिजाऊ।
शिलामजित गरे के गरे यसको नाम?
एक चामल थाप। सिलम, बनसिलम।
बनसिलाम। ओहो नि, ल है, ल म थपिदिन्छु। कति रुपियाँ थप्नु पर्यो?
थपिदिनु भएन?
कति थप्नु पर्यो?
250 एक गिलासको। पैसा थप्न परेन कि मलाई थप्नु भनेको।
ए हुन्छ हुन्छ, ए थप्नु नि त।
भैयाहरू घर कता हो?
यहीँ नजिकै हो।
ल है त, अब
थपिदिनु यहाँ थोरै ल।
ल ल ल ल।
ल ल ल
ल है त, ल है, ल है। अब रेशम सरको पावर कत्तिको पो होला त यो खाइसकेपछि। ओहो नि, ल है, टाइगर कपमा हेर्नुहोस् है, यो बनसिलामले पक्कै पनि गर्नेछ है।
टाइगर कपमा विचार हुन्छ यसको पावर अब।
बनसिलामले टाइगर कपमा अब देखाउनेछ। ल है त साथीहरू, यार्सागुम्बा पनि ल्याउनु भएको छ।
कहाँको यार्सागुम्बा हो?
ओहो नि, ल है त, तपाईँहरू मुस्ताङबाट आउनुभएको हो?
मुस्ताङको। तपाईँहरूको
ओहो नि, ल है, मुस्ताङको कुन ठाउँ?
के हो त्यो
उपल्लो मुस्ताङ। ए ए अँ ए अँ ए ल है, अब रेशम सरको पावर बनसिलामले देखाउनेछ टाइगर कपमा। ढ्यान टेडेन टुङ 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 ढिस। ल यहाँ धेरै प्रकारको जडीबुटीहरू छ। उहाँ चाहिँ मुस्ताङबाट आउनुभएको हो। अनि अब रेशम सरले चाहिँ बनसिलाम मात्र लिनुभयो, तर अझै पनि यहाँ धेरै कुराहरू जडीबुटी खानुभयो भने फेरि अझै बबाल हुनसक्छ। त्यस्तो चाहिँ नगरौँ होला, टाइगर कपमा फेरि गाह्रै हुन्छ फेरि।
गाह्रै हुन्छ, भित्ता दुला पऱ्यो भने तनाव हुन्छ क्या
त्यही त नि, जमिनै प्वाल पर्ला, प्वाल पऱ्यो भने समस्या हुनसक्छ है। ल त्यसै त पोखरा भाँसिएको छ।
एकदम।
ल है, यहाँ चाहिँ नान रोटी बन्दैछ।
ल thank you, thank you आमा।
यो कहाँको नान होला? तपाईँ हो नान बनाउने? यो चाहिँ नान बन्दैछ यहाँ चाहिँ। यहाँ यो ऊ हजुर, यो चाहिँ नान कहाँको होला? यो चाहिँ हाम्रो चाहिँ तपाईँहरूको होटेलै हो कि होटेलै हो? गोकर्ण। ए कहाँ होला तपाईँहरूको होटेल चाहिँ?
नजिकै हो।
ए ल है, हामी अब यहाँको स्वाद चाख्दैछौँ, कस्तो पो होला त। हो नि। ल है, यहाँ चाहिँ हाम्रो टिम अब रोटीको लागि। अब ल म पनि अब यहीँ रोटी खान्छु है त साथीहरू।
इन्तजारमा छौँ रोटीको इन्तजारमा।
ओके
भाइ खाऊ न।
ल, हाम्रो एकदमै यो हाम्रो भाटी मेलाको स्पेसल रोटी आइसकेको छ है।
ल खाउँ है, खाउँ है।
खाउँ है खाउँ, सुरु गरिहालौँ है, सुरु गरिहालौँ।
थिचेको रोटी हो, थिचेको रोटी।
ल थिचेको रोटी है, थिचेको रोटी, ल खाउँ। ल म पनि सुरु गरेँ यो भाटी मेलामा। मिठो छ एकदम।
मिठो छ, नपाकेर हो कि?
ल है, ल ल है त गाइज, बडीगाड खोला। ओहो नि, कति सुन्दर छ, हेर्नुहोस् न बडीगाड खोला। यो हाम्रो भुवाटिडी भाटी मेलाको पछाडिपट्टि हामी छङछङ गर्ने यो हाम्रो बडीगाड खोला देख्न सक्छौँ। कति लोभ लाग्दो, मनै लोभ्याउने खालको। ल है त साथीहरू, हो नि, यतापट्टि डाँडो छ है। यो मालिका भनेको यतै हो, मालिका भनेको यता है, मालिका यता है। ल है, ल सन्तोष सर, एकदम उहाँको स्वर पनि कति राम्रो छ नि है।
एकदम एकदम।
ल है, जोरले जोरले जोरले। ल हिजो वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना। ल खरबान साउन्ड सिस्टम टेक्निसियन सरहरू यता हुनुहुन्छ। ल एकदमै है, नमस्कार। ल खरबाङ साउन्ड सिस्टम निकै डरलाग्दो अनि रहर लाग्दो हो नि, हेर्नुहोस् न। ल है साथीहरू, गुन्दारामा खेलाडी नभइसकेपछि न कतै म लिब्रो बस्ने त होइन।
यसमाकै पाइन्छ क्या ढुक्क।
ढुक्क ढुक्क, आज न कतै यतै नाक भाँचेर जाने त होइन।
गर्न चाहन्छु। सिङ्गो इन्टायर टिम सबै
पिरामिड कन्स्ट्रक्सन प्रथम।
रेशम सन्तेल, यसै गरी सुभाष कुँवर, इन्द्र विक, सन्तोष विक, यसै गरी टिम म्यानेजर रमेश प्रसाई, सबैको इन्टायर टिम। उहाँहरूको अन्यत्र गेम छ, अन्यत्र भएको भलिबल गेमलाई थाती राख्दै भाटी मेलामा आएर यो भाटी मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि आउनुहुने रेशम सन्त्याल, इन्द्र विक, सुभाष कुँवर, सन्तोष विक लगायतको यो भलिबल इन्जोय टिमलाई मालिका युवा क्लब धन्यवाद व्यक्त गर्दै प्रथम पुरस्कार ग्रहण गर्न लागि आग्रह गर्न चाहन्छु।
ल है, 2,12,000 बिटो होइन, 2,12,222 होइन। ल है त, प्रमाणपत्र यसरी लिन पर्यो। हुन्छ हुन्छ,
ठिक छ, ठिक छ सर, ठिक छ।
फोटो हानौँ न अब। यस्तो फोटो पनि आहा के।
ज्यूको तस्बिरको दिव्य मुहार हामीले हेरिरहेका छौँ। नेपाल पसाई पनि पसाई परिवारका हुनुहुन्छ। बाबुराम पसाईका नाताले अङ्कल पनि पर्नुहुन्छ। बाबुराम दाईलाई कन्भिन्स गर्नका लागि धेरै सहयोग पनि गर्नुभएको छ। नेपाल दाईले पनि यो मेला सम्पन्न गर्न अहोरात्र खट्नु भएको छ। प्रयासलाई कदर गर्दै हामीले द्वितीय पुरस्कार प्रदान गर्ने निर्णय गरेका छौँ। भलिबलको नियमले त के हुन्छ, त्यो नियमभन्दा पनि हामी व्यवहारिक रूपमा गइरहेका छौँ, अगाडि गइरहेका छौँ। धेरै टाढा भारतबाट आएर भलिबल टिम लिएर भाटी मेलालाई भव्य रूपमा सफल बनाउन द्वितीय पुरस्कार ग्रहण गर्नुहुन्छ सृजनशील युवा परिवार गुन्दाराका टिम कोच राहुल राइमाज्यूले। धेरै धन्यवाद छ राहुल राइमाज्यूलाई। धेरै टाढाबाट आइदिनु भयो, आफ्नै गाउँमा आउनुभयो, आफ्नो गाउँको मेलालाई भव्य रूपमा सम्पन्न गर्नका लागि सक्दो प्रयास गर्नुभयो, सहयोग गर्नुभयो।
प्लेयरहरू देखिन।
तृतीय हुन सफल नमस्ते मालिका होटल। यसै गरी सान्त्वना स्थान प्राप्त गर्न सफल राइमाझी थ्री स्टारका बेलटारीका साथीहरू हुनुहुन्छ भने, टिम कोच हुनुहुन्छ भने यो पुरस्कार ग्रहण गर्नका लागि मञ्चमा म आमन्त्रण गर्न चाहन्छु।
ल अब कार्यक्रम सकिएको छ, म पनि घरतिर लाग्नुपर्ने हुन्छ। नवलपुर अत्यन्तै टाढा छ, 7 घन्टा लाग्छ है साथीहरू। ल अनि यहाँको सर ल
ल दाइसँग बस्यो, रमाइलो भयो, शुभ यात्रा छ बबिन सरलाई र म पनि अब घरतर्फ जाने तर्फमा छु है।
ल एकदमै
ल राम्रोसँग जानु होला दाजु।
ओके ओके हस् हस् thank you हस् सर है।
ल।
हुन्छ हुन्छ सर, ल
हुन्छ, नेक्स्ट टाइम भेटौँला फेरि।
हुन्छ।
ल है त, एकदम खुसी लाग्यो। हस्
हामीबाट कमी कमजोरी केही भएको भए माफ दिनु होला, बसाइ राम्रै भयो भएन।
एकदम होइन राजेश सर, केही कमी छैन।
एकदम धन्यवाद छ। ल
हुन्छ हुन्छ, हस् राजेश सर, हुन्छ हुन्छ हस्
ल बहिनी भाइसँग है। ल क्लबको तर्फदेखि म सचिव भएको नाताले हृदयदेखि नै क्षमा माग्न चाहन्छु केही कमजोरी भएको है।
एकदम एकदम हस्
आइदिनु भयो, धेरै सम्मान छ, खाना खाइदिएर जानु होला है।
म बजार व्यवस्थापनको अध्यक्ष तर्फबाट
हजुर,
यसो
लियो है हामीले।
बधाई छ। रेशम सरको जर्सी चाहिँ, रेशम सरको जर्सी, रेशम सन्त्याल भनेपछि भाइ ऊ हो, एकदम फ्यान हो। जर्सी जर्सी चाहियो?
लगिसक्यो नि त भर्खरै
जर्सी त लैसकेको छन् नि। ल यहाँ जर्सीको लागि घेलिरहेका छन्।
अर्को जर्सी छैन। दाइको ब्लग हो क्या?
हजुर हजुर
ब्लगमा
बिल्कुल। ल रेशम सर है त, म लाग्छु, 7 घन्टा लाग्छ यार एकदम। ल
ल
ल यार म लाग्छु है। ल अब 7 घन्टाको बाटो चिरिप्प लाग्नुपर्छ यार।
आनन्द बिस्तारै चिल पारा जानुहोस्, फेरि भेट्नुपर्छ दादा है।
हुन्छ ल है त, ल ल हस् हस् हस्।
ओके।
ल गाइज म पनि लागेको ल भाटी मेला। ल गाइज मेरो चाहिँ यहाँ छ बाइक। अब चाहिँ यहाँबाट म यो बाँसुरी कटेज कुर्घा भुवाचिडीबाट अब हिँडेँ है त गाइज, 7 घन्टाको बाटो कस्तो पो होला त। ल है गाइज म गुल्मीको चोरकाटे भन्ने ठाउँमा आइपुगेँ है। डरलाग्दो अनि रहर लाग्दो नाम चोरकाटे, चोरकाटे भन्ने ठाउँ है। ल है त गाइज म रुद्रबेनी आइपुगेँ है, रुद्रबेनी आइपुगेँ लगभग 52 मिनटमा। यो चाहिँ गुल्मीको रुद्रबेनी बजार हो। यहाँबाट राइट साइड तिनमुखे पुल पुगिन्छ, रेडी पुगिन्छ यहाँबाट राइट साइड। यता अब मिर्मी। म चाहिँ गाइज अब यो मिर्मी मुनि काली थुनेको हुँदै जान्छु। ल है त, गुल्मीको हार्पी चौर बजारमा आइयो। गुल्मीको हार्पी चौर बजार, ए हर्मी चौर हो, हर्बी चौर, हर्बी चौर बजारमा आइयो है साथीहरू। चिटिक्कको बजार छ है। ल अब यो म यहाँ तलबाट जान्छु है त। यताबाट बागलुङ जान्छ है, पर्वत जान्छ है। यताबाट मिर्मी कालीगण्डकी स्याङ्जा। ल गाइज, यहाँबाट देखिन्छ है यो ठ्याक्कै कालीगण्डकी मिर्मी मुनि काली थुनेको है गाइज। अझ जुम गरेर हेरौँ। ल है त, मिर्मी मुनि काली थुनेको है त। यहाँ मिर्मीमाथि अलिकति यो ड्याम बनाउँदाखेरिको यो सुरुङ पनि छ है। यहाँ पहिलाको भ्लगमा हामी पसिसकेका छौँ, अहिले नपसौँ होला। ल गाइज, म हिँड्दैछु, अझै पनि टाइम लाग्छ। साथीहरू, म चाहिँ लुम्बिनी प्रदेश गुल्मीबाट अब गण्डकी प्रदेश कालीगण्डकी गाउँपालिका स्याङ्जामा प्रवेश गरिसकेको छु है। यो जिरो भन्ने ठाउँमा आइयो है, गल्याङ जिरो। यता बुटोल, यता पोखरा। ल है त गाइज, अहिले चाहिँ फर्स्ट टाइम यताबाट अर्को बाटोबाट आइयो, गल्याङबाट झरेर। यहाँ चाहिँ अब करिडोर पुग्नको लागि 1 किलोमिटर रहेछ है। यो रामपुर 7 पाल्पामा चाहिँ यसो खाजा खान लाग्यो है। अब खाजा खाएर जानु पर्यो, खाजा खाएर जानु पर्यो, लास्ट भयो। ओ my God, खाजा आइसक्यो, खाजा खाएर जानु पर्यो। राइट साइड लिन्छु, त्यसपछि फेरि लेफ्ट साइड लिन्छु है। सिधै गयो भने हामी भेजाड बजार गइन्छ है, रामपुर भेजाड बजार। ओके ल है, हाम्रो अर्जुन दाईलाई पनि सम्झिन चाहेँ एकदमै। ल है त, मटेरी भन्ने ठाउँ है त, रामपुरको मटेरीबाट हाल हङकङ अर्जुन दाईलाई पनि सम्झिन चाहेँ है त। एकदमै धेरै सम्झना छ, उहाँ पनि यही रामपुरकै हुनुहुन्छ। ल गाइज, फाइनल्ली यो कोखेटार आइयो, बुलिङटारको कोखेटार, काउसती 38 किलोमिटर। म चाहिँ दलदले भनेपछि 30 किलोमिटर जति अझै छ है बाँकी। अब अफरोड लाग्यो है, अफरोडै अफरोड छ है अब गाइज। अब उकालो ओह्रालो अफरोड, लगभग 30 किलोमिटर भन्नाले 25 किलोमिटर अफरोड। ए हामी चाहिँ यस्तो पहाडको ठाउँमा आइयो, यो गाडी बिग्रेर बसेको रहेछ के हो। ल है गाइज, एकदमै अब डर लाग्दो बाटो सुरु भयो। यो चाहिँ अर्खला भन्ने ठाउँ है, यहाँ निकै पहिरो जान्छ कि हो के, यस्तै छ बाटो हेर्दा त। है त गाइज, अब रात पनि परिसकेको छ, करिब 6 बजिसकेको छ शनिबार। ल है, हिँड्दैछु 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 हिँड्दैछु, बुटुङ टुङ टुङ टुङ। फाइनल्ली गाइज पोखरी भन्ने ठाउँमा आइयो है। अब त बल्ल बल्ल आफ्नै घरतिर आयो जस्तो लाग्यो। अब यहाँ थोरै मुद्दा हानेर जानुपर्छ है। ल गाइज हेर्नुहोस् त, ट्याक्क रातको समयमा देवचुली डाँडा देखिएको छ है। ल है त, बाइक यहाँ रोकिरहेको छु। ल यो चाहिँ तलपट्टिको पोखरी गाउँ है, रातिमा यस्तो देखिँदो रहेछ है। यहाँ चाहिँ पुरै कटेजहरू पनि खुले है। ल है त, अब लगभग लगभग 40 मिनट कति मिनट जति लाग्छ है यहाँबाट अझै घर जान।
फाइनल्ली गाइज कुमसोट आइपुग्यो है। ओ तल है मेरो घर चाहिँ, उहाँ तल। फाइनल्ली गाइज म चाहिँ घर आइपुगेँ। ल आइस, फाइनल्ली गाइज घर आइपुगेँ।
Welcome sir, स्वागत छ।
स्वागत छ है।
स्वागत छ है। 7 बजे नै घाम लाग्छ भाइ। 7 बजे नै।
नानी ज्यान यस्तो दुखेछ।
अब मालिस गर्ने के तेल तताउने हो?
पर्दैन त्यो त।
तातो तेलले।
ज्यान भन्नु ढाड दुखेछ कि, ए ढाड भन्दा यहाँनिर झोला बोकेर के यसले च्यापेर।
अँ के त्यो? अनि म अस्ति नानगढबाट आउँदा कस्तो दुखेको थियो। के फेस त सुन्नेको कि मोटाको हो फेस के दुब्लो है?
ल है गाइज म चाहिँ घर आइसकेँ। ल है त, कस्तो लागिरहेको त नि?
हावाले हो के? खुसी लागिरह। कति दिनमा आउनुभयो?
हो?
3 दिन भयो नि त।
अँ
30, 1, 2, 3।
कस्तो खुसी लागिरह, खुसी लागिरह।
औ 4 दिन हो क्या हो? अँ, I am so happy.
ल गाइज अब चाहिँ म चाहिँ हल्का फ्रेस पनि भइसकेँ, हल्का नुहाइसकेँ। अनि अब चाहिँ अर्को कुनै लाइभमा भेटौँला, अर्को भ्लगमा भेटौँला भन्दै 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 स्वस्थ व्यस्त मस्त रहनु होला भन्दै छुट्टिन चाहन्छु। हस्त, tata, bye bye, see you. नानु।